कुमारी मिडिया, हाम्रो फुर्सदको साथी।
Title sponsor Aarti Tiger TMT FE 500, powered by Bridge Cement, Experts Choice, Banking Partner Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई। Sponsored by Yeti Mat, Siddhartha Insurance, रहौं निस्फिक्री।
Quicks Cheese Balls,
अहिले विश्वव्यापी रूपमा कोरोना भाइरसको महामारी फैलिरहेको कुरामा हामी सबै अवगत नै छौँ। यस कोरोना भाइरस सम्बन्धी सही सूचना सबैमा पुग्नुपर्छ भन्ने कुरामा हामी सचेत छौँ। यो सामाजिक उत्तरदायित्व सबैको हो भन्ने कुरालाई आत्मसात गर्दै मुन्द्रेको कमेडी क्लब परिवारले आजको कार्यक्रम तयार पारेको छ। यो कार्यक्रम छायाङ्कनको क्रममा सरकारले तोकेको सुरक्षाको सम्पूर्ण मापदण्ड अपनाइएको कुरा अवगत गराउन चाहन्छौँ। पुनश्च मुन्द्रेको कमेडी क्लब परिवार सम्पूर्ण दर्शकवृन्दहरूमा त्रसित नहुन तर सुरक्षित रहन अनुरोध गर्दछ।
हजुर नमस्कार नमस्कार नमस्कार। आरती टाइगर टिएमटी मुन्द्रेको कमेडी क्लबमा सदा यहाँ आज पनि म जितु नेपाल मुन्द्रे यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय अध्यक्षज्यू, यहाँलाई पनि स्वागत गर्न चाहन्छु।
नमस्कार।
एकदमै सबैलाई नमस्कार। आज पनि हल खचाखच छैन, हल खाली नै छ, किनभनेदेखि हामीले नै यहाँ आउने दर्शकहरूका लागि नआउनका लागि अनुरोध गऱ्यौँ। अघि पछि हामी आउनका लागि अनुरोध गर्थ्यौँ, अहिले हामीले नआउनका लागि अनुरोध गऱ्यौँ र अलिकति सीमित मात्रै आउनु भएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ र जति आउनु भएको छ तपाईँहरू एकदम सुरक्षित हुनुहुन्छ र तपाईँहरूको ज्वरो पनि चेक गरिएको छ र तपाईँहरूलाई हात हातमा सेनिटाइज पनि हामीले प्रदान गरेका छौँ। सब ठिक छ नि? तात्तै आउनु भएको त छैन नि? तातो भयो कि बिग्रियो अहिले त? अध्यक्षज्यू धेरै नतात्नु होला, कमसेकम तपाईँ 100 भन्दा तलै तात्नु पऱ्यो, त्योभन्दा माथि गएपछि खतरा छ।
102 र 104 त सकिगयो नि गुरु।
हजुर, सबैजना घर घरमै सुरक्षित साथ रहनुहोला र म यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, यो हाम्रो आरती टाइगर टिएमटी मुन्द्रेको कमेडी क्लबको पहिलो उद्देश्य भनेको मनोरञ्जन प्रदान गर्ने होइन अध्यक्षज्यू, सकभर हँसाउने प्रयास गर्ने।
एकदमै
अब हामीले कति हँसायौँ, के गरौँ, कतिलाई कति हाँस उठ्यो त्यो त आफ्नो आफ्नो ठाउँमा छ। कतिले कमेन्ट गर्दा त मरे हाँस उठेन नि भन्नुभएको छ। अब तपाईँ कम हाँस्नु भने अब तपाईँमै भर पर्छ, त्यस कारणले। तर हामी अघिल्लो हप्ताको कार्यक्रमदेखि चाहिँ हँसाउने भन्दा पनि बचाउने कुरा गरिरहेका छौँ। जुन यो कोरोना भाइरसको त्रास छ, कोरोना भाइरसले जसरी हामीलाई आतङ्कित गरेको छ, जसरी हामी घरबाट बाहिर ननिस्किने अवस्था आइरहेको छ, त्यस कारणले हामीले अलिकति सन्देशमूलक र तपाईँहरू जुन घर घरमा बसिरहनु भएको छ, विदेशमा बसिरहनु भएको छ, तपाईँहरूलाई चाहिँ अलिकति मनोरञ्जन सँगसँगै अलिकति हाँसो पनि उठोस्, अलिकति रिफ्रेस पनि होस्, फ्रेस पनि हुनुहोस् भनेर हामीले चाहिँ प्रयास गरिरहेका छौँ। गएको हप्ता हामीले स्वास्थ्य सेवा विभागका डाक्टर साहबहरूलाई बोलाएर कोरोना भाइरसका विषयमा धेरै कुरा बुझ्यौँ, धेरै कुरा जान्यौँ। धेरै त्रसित हुनुपर्ने अवस्था पनि छैन, तर निश्चिन्त हुने अवस्था पनि छैन। त्यसैले आज पनि हामी अलिकति फरक खालको र त्यस्तै खालको सन्देश सँगसँगै केही जोस, केही उत्साह र विशेष गरी आत्मबल कसरी बढाउने भन्ने कुरालाई यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। र अध्यक्षज्यू, म सोध्न चाहन्छु, संसारमा जति पनि आपद विपद दुःख जे पनि आउँछ त्यसको एउटै चिज के हो भन्नुहोस् त? त्यो हो आत्मबल। जस्तो अहिले कोरोना भाइरसको औषधि पत्ता लागेको छैन, यदि त्यो अनुसन्धान गर्दै जाँदा एक न एक दिन त पत्ता लाग्ला, अब 6 महिनामा पत्ता लाग्ला, वर्ष दिनमा पत्ता लाग्ला। अब त्यतिन्जेलसम्मको औषधि चाहिँ के हो त भन्दा आत्मबल।
आत्मबल।
त्यस कारणले सबैजनाले यस बेलामा चाहिँ आत्मबल उच्च बनाउनु पर्ने छ र सरकारले पनि अनुरोध गरेको छ र हामी मुन्द्रे कमेडी क्लबको तर्फबाट पनि अनुरोध गर्छौँ, अति आवश्यक काम नपरेका खण्डमा तपाईँ कृपया घरमै बसिदिनु। सबभन्दा ठुलो कुरो चाहिँ भिडभाडमा नजानु नै, यो रोगबाट बच्नु हो। हात नमिलाउनुहोस्, यो सबैले भनिराखेकै कुरा हो। गला नमिलाउनुहोस्, साबुन पानीले हात मिची मिची धुनुहोस् र मास्कको प्रयोग गर्नुहोस्। मास्क लगाइरहनु भएको छ?
लगाइरहेको छु, अहिले पनि लगाइदिउँ।
राति सुत्दा लाउनुहुन्छ कि? होइन, ठिकै छ, अहिले नलाउनुहोस्, केही छैन। र मास्कको विषयमा पनि म यहाँहरूलाई भन्न चाहन्छु, खासमा के रहेछ भने मैले बुझ्दाखेरि चाहिँ मास्कले मात्रै पनि हामी सुरक्षित चाहिँ हुँदैनौँ है। यदि हामीले मास्क लगाएका छौँ तर हात धोएका छैनौँ, जथाभावी भिडमा गएका छौँ, हात मिलाएका छौँ भनेदेखि चाहिँ हामीलाई कुनै पनि बेला आक्रमण गर्न सक्छ। त्यसैले मास्क सँगसँगै हात पनि धुनु पर्यो, सेनिटाइज पनि लाउनु पर्यो, तब मात्रै मास्कले काम गर्दो रहेछ। र मास्क चाहिँ विशेष गरी यदि चाहिँ कोरोना भाइरस सङ्क्रमित व्यक्तिको कसैले उपचार गरिरहेको छ, उसको सेवा गरिरहेको छ भने उसले अनिवार्य लाउनु पर्यो, होइन? त्यसरी हात छेउ आइरहेको छ, खोकी लगाइरहेको छ भनेदेखि त्यसले चाहिँ मास्क लगाउनु पर्यो। होइन भनेदेखि चाहिँ मास्कको प्रयोग नगर्दा पनि हात धोएर र हामीले चाहिँ भिडभाडमा निक्लेनौँ भने सुरक्षित रहन्छौँ भन्ने कुरा पनि आएको छ। र अब प्रयोग गरेको मास्कलाई कसरी विसर्जन गर्ने त्यो पनि कुरा आउँछ, ठाउँमै लगेर विसर्जन गर्नु पर्यो। अब हाम्रो बानी के छ, काम सिधै फेरि फालिदिन्छौँ, त्यस्तो गर्नु भएन, होइन त?
एकदमै सही।
र अर्को एउटा कुरा बताउन चाहन्छु, अहिले सेनिटाइज दल्ने एउटा फेसनै जस्तो छ, दल्नु पनि पर्छ, तर सेनिटाइज पनि कस्तो प्रकारको त, त्यसमा पनि अल्कोहलयुक्त हुनु पर्यो। हेर्नुहोस् त अल्कोहलको महत्त्व अहिले। जबकि हामीले यहाँ लगाइसकेपछि यहाँ यदि कीटाणु छ भने चाहिँ यो जानु पर्यो।
त्यो मर्छ, त्यो मर्छ।
र मैले बुझेअनुसार, म त्यस्तो विद्वान त होइन, सबभन्दा ठुलो कुरो चाहिँ सार्वजनिक शौचालयदेखि लिएर लिफ्टदेखि लिएर भर्याङदेखि लिएर जुन हामीले सामान्य डन्डीहरू छ त्यसमा चाहिँ भाइरस फैलिएको हुनसक्छ। त्यस कारण त्यहाँ जाँदाखेरि चाहिँ एकदमै सचेत रहनु होला र जानुभन्दा पहिले पनि सेनिटाइज लगाउने र त्यहाँ टोइलेटमा अब चाहिँ शौचालयहरूमा गइसकेपछि चाहिँ तुरुन्तै आएर साबुन पानीले हात धोइहाल्नु पर्यो, होइन त?
राइट।
ओके, एकताल जोरदार ताली। अब मुन्द्रे नि भाषण गर्न थालेछ भन्दा, तर यो एकदम उपयोगी भाषण हो। र अध्यक्षज्यू, अब होइन,
म नै टुवा परेर हेर्न थालेँ। म त मुन्द्रो होइन, म डाक्टर मुन्द्रे बोले जस्तो लाग्यो।
परिस्थिति आयो भने डाक्टर पनि हुनुपर्दछ। अब म बोल्दिनँ, किनभनेदेखि आज यति धेरै जीवनका विषयमा बोल्ने र जीवन कसरी जिउने र जीवनलाई कसरी सरल बनाउने र यस्ता आपद विपद आइपर्दा पनि कसरी उच्च मनोबलका साथ खडा हुने भनेर जीवन विशेषज्ञ गुरुजीहरूलाई मैले आज मुन्द्रे कमेडी क्लबमा निम्त्याएको छु।
वाह।
र यहाँहरूको माझमा र विशेष गरी हाम्रो कार्यक्रम टेलिभिजन मार्फत र युट्युब मार्फत हेर्नुहुने सम्पूर्ण अति आदरणीय दर्शकहरूलाई अलिकति यो जीवनका विषयमा अहिले परेको दुःख दर्द पीडा हेर्नुहोस्, यता व्यापार छैन, आम्दानी छैन, रोग लाग्ला पनि डर छ, होइन? अब घर जान पाएको छैनन् कतिले, घरमा भएका बाहिर जान पाएका छैनन्, आफन्तलाई भेट्न पाएका छैनन्, अलिकति केही रोग लाग्यो भनेदेखि बाबु नानी भनेर स्याहार गर्न पाएका छैनन्, लगेर चाहिँ क्वारेन्टाइनमा राख्नुपर्ने अवस्था छ। त्यसकारण यो अवस्थामा हामी कसरी मनोबल उच्च बनाएर रोगसँग लड्ने भनेर तपाईँ हामीलाई जीवनका विषयमा धेरै अत्यन्त राम्रा सकारात्मक सन्देश दिएर तपाईँ हाम्रो जीवनलाई अहिले परेको दुःखलाई मेटाउनका लागि हामीमा आज आउँदै हुनुहुन्छ जीवन विकास विशेषज्ञ दुई स्वामी दुई गुरुहरू। उहाँहरू निरन्तर रूपमा जीवन विज्ञान मार्फत हामीलाई टेलिभिजन मार्फत र रेडियो मार्फत धेरै सन्देशहरू पनि दिइरहनु भएको छ र शिविरहरू पनि सञ्चालन गरिरहनु भएको छ। म ढिला नगरिकन निम्त्याउन चाहन्छु आदरणीय गुरुवर रमेश नेपालज्यू र एलपी भानु शर्माज्यूलाई जोरदार ताली। हरिओम।
हरि ओम,
हजुर प्रणाम हजुर, हजुरलाई पनि
हरिओम गुरु,
हरि ओम।
प्रणाम हजुर, नमस्कार।
हरिओम।
हरिओम, स्वागत छ हजुरहरूलाई मुन्द्रे कमेडी क्लबमा गुरुहरूको आगमन। आहा गुरुआमा ठिक छ नि?
एकदमै
म हजुरहरूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आहा, हजुरहरू त कति हँसिलो रसिलो, केही टेन्सनै छैन, केही पिरै छैन, केही नै छैन जस्तो। कस्तो यो के चिजले आफूले आफैलाई खुसी बनाएको कि अरू चिजबाट?
यो तपाईँले बोलाए भएर होला।
होइन, हजुरहरूका जति पनि प्रवचनहरू हेरिन्छन्, जति पनि हजुरहरूका चाहिँ यी बिहानका शिविरका कुराहरू सुनिन्छन्, सबै एकदमै त्यसले हामीलाई पनि ऊर्जा आउँछ। सँगसँगै अब हजुरहरू त एकदम हुनुहुन्छ। के छ रमेश गुरु, हजुरको चाहिँ अहिलेको व्यस्तता कस्तो छ?
यो दुई प्रकारको हुन्छ, एउटा बाहिरी व्यस्तता हुन्छ, अर्को भित्री व्यस्तता हुन्छ।
आहा, सबभन्दा त्यो कसैले नदेख्ने भित्री व्यस्तताले चाहिँ मान्छेलाई होइन।
व्यस्तता त रहन्छ, किनभने बाहिर साथी पाए बाहिर, भएन भने आफैसँग।
हजुर भानुगुरु, यो ठ्याक्कै जीवन विकास विशेषज्ञ हेर्नुहोस् त अध्यक्षज्यू, जीवनलाई कसरी विकास गर्ने भन्ने विशेषज्ञ ज्यू नि आज मुन्द्रे कमेडी क्लबमा हुँदाखेरि ठ्याक्कै भन्दा जीवन चाहिँ के हो?
यो जीवन एउटा सम्भावना हो। तपाईँ यसलाई जे बनाउन चाहनुहुन्छ त्यही हो।
आहा,
तपाईँ भन्नुभयो कि जीवन सङ्घर्ष हो, जीवन सङ्घर्ष हो। तपाईँ भन्नुभयो कि जीवन दुःख हो, जीवन दुःख हो। तपाईँ भन्नुहोस् कि जीवन हाँसो हो, त्यो जीवन तत्काल हाँसो बन्न तयार छ।
वाउ, तयार।
तपाईँ जे बनाउनुहुन्छ त्यही हो जीवन।
कति समय लाग्छ यो जीवनलाई यसरी चाहिँ हाँसो हो यो हो भन्ने बनाउनलाई? अहिले तत्काल, अहिले नै।
अहिले हाँस्न कति बेर लाग्छ? कति बेर? अहिले हाँस्न कति बेर लाग्छ? रुन कति बेर लाग्छ? बस आफ्नो हातमा छ।
है, हामीलाई त पिर परे परै गर्छ, टेन्सन भइरहन्छ, निन्द्रा नि लाग्दैन।
त्यही भएर त मुन्द्रो आज गुरुवरहरूलाई यहाँ बोलाएको नि, कोरोनाको त्रास कसरी हटाउने, जीवन व्यवस्थापन कसरी गर्ने, त्यही भएर त गुरुहरू यहाँ आउनु भएको छ नि।
अनि
गुरुहरू अनि हजुर यो कोरोना भाइरसबाट जोगिनको लागि भनेर पनि अहिले ध्यानमा त धेरै मान्छे आइरह होलान्।
हजुर हजुर।
के छ अहिले शिविरमा हजुरहरूले दिने प्रवचन कस्तो छ, के छ? मान्छेहरू त त्रसित छन् सबैजना, होइन? सबैलाई टेन्सन छ, यता व्यवसाय पनि छैन, यता केही छैन, हिँडुल गर्न पाउनु छैन, यो त एकदमै एउटा एक प्रकारको एउटा सङ्क्रमणकालै छ नि। यो अवस्थालाई चाहिँ हजुरहरूले कसरी मान्छेहरूलाई चाहिँ प्रवचन कस्तो प्रकारको दिनुहुन्छ?
होइन, मैले सुनेको कोरोना भाइरस अत्यन्तै स्वाभिमानी, आत्मसम्मानले भरिएको छ रे।
कोरोना भाइरस हामीलाई त रिस उठेर यस्तो होइन पो भन्न ठान्छौँ त, किन हजुर?
बिल्कुल। ऊ आफै आउँदैन, कि त उसलाई बाहिर गएर बोलाएर ल्याउनुपर्छ या आउने घरमा आउने अनुमति दिनुपर्छ, अनि मात्रै आउँछ, नत्र आउँदैन।
ए हो र? अनुमति नदिनका लागि?
त्यसकारण अनि अनुमति नदिकन ऊ आउँदैन। ऊ आत्मस्वाभिमानी छ, उसलाई या त आफू गएर बाहिरबाट बोलाएर घर ल्याउनुपर्छ,
भिडभाडबाट।
या आफू गएर लिएर आउनु पर्यो, या कसैलाई आउने निम्ता दिनु पर्यो।
निम्ता दिएर बोलाउनु पर्यो।
होइन भने ऊ आफै आउँदैन। त्यसकारण कसैलाई निम्ता नदिने हो, आफू गएर नल्याउने हो भने, घर बस्ने हो भने अहिलेको अवस्थामा ऊ आफै चाहिँ आउँदैन।
होइन गुरु, अब एकदमै एकदमै राम्रो कुरा हो।
वाह, उत्कृष्ट वाणी गुरुको,
होइन, सबैले सरकारले पनि घर बसौँ भनेको छ, हामीले पनि बारम्बार कार्यक्रममा घर बसौँ भन्यौँ, अस्ति डाक्टर साहबहरू आउनुभयो घर बसौँ भन्यौँ, तर घरै बस्ने मान्छेहरूलाई पनि पीडा त छ नि त।
एकदमै हो।
यो छैन, आम्दानी छैन, एउटा पिर त हुन्छ नि त। अनि घर बस्ने मान्छेले चाहिँ के गर्ने त गुरु? कसरी खुसी हुने घर बस्दाखेरि चाहिँ?
यो हेर्नुहोस्, यो फुर्सदको समय जुन छ नि, अवकाशको समय, आफ्नो जीवनमा आफूलाई के चाहिएको छ, अब मलाई ज्ञान चाहिएको छ कि मलाई राम्रो स्वास्थ्य चाहिएको छ कि, त्यो बनाउने समय हो।
हजुर हजुर
र यसपछि जुन दिन यो समस्याको समाधान हुन्छ र हामी बाहिर निस्किन्छौँ, त्यतिखेर अझ बढी मनोबलका साथ, अझ बढी तेजोमय भएर, अझ बढी ज्ञान, अझ बढी स्वास्थ्यका साथ फेरि एउटा नयाँ जीवन जन्माउने, आफू चम्किने हिसाबले यो तयारी गर्नुपर्छ। हेर्नुहोस्, यो हामीलाई बिदा हुन्थेन नि, त बिदाको यो समय भनी ठानौँ।
हजुर
कहिलेकाहीँ यो समस्यामा अवसर पनि लुकेको हुन्छ। हेर्नु, अवसरै अवसर पनि लुकेको हुनसक्छ।
हजुर।
त हामीले आफ्नो लागि बनाऊ। यसमा के गर्ने? अध्ययन गर्ने हो, ध्यान गर्ने हो, योग गर्ने हो, मेरो स्वास्थ्य कस्तो बनाउने हो, मैले अनुहार कति उज्यालो बनाउने हो, त्यसको लागि अवसर हो यो।
आहा, सुन्नुहोस्, खालि ऐना अगाडि गरेर यसो गर्दैमा हुँदैन।
वाह, म गुरुवरहरूको नै शिष्य हुँ, त्यस कारणले गर्दा म पछ्याइरहेको हुन्छु।
ओ हजुर
अहिले गुरुवरले बोलिराख्दाखेरि मलाई रेडियोमा सुनेर बसिरहेको जस्तो, टेलिभिजनका ती प्रवचनहरू सुनिरहेका जस्तो त्यो आवाज भइरहेछ। र सबभन्दा ठुलो कुरा गुरुवरले भनेको एकदम ठिक हो। अहिलेको समय भनेको हामी खालि काम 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 भनेर पछि लागेका हुन्छौँ, पैसा भनेर पछि लागेका हुन्छौँ, तर खै त आफ्नो परिवारलाई समय, यो अवसर हो।
हो,
हो, बहुत राम्रो
गुरुवरले एकदमै राम्रो कुरा गर्नु।
एकदम।
हो।
अनि रमेश गुरु, अब अहिले त स्वदेशमा हामी जति देशमा छौँ, देशभित्रै छौँ, परिवारको कुरा गर्छौँ, परिवारसँग बसौँ भनेका छौँ, तर हाम्रा लाखौँ हाम्रा दाजुभाइ दिदीबहिनीहरू त परिवार छोडेर विदेश जानुभएको छ, कति चाहेर पनि आउनु भएको छैन, विदेशमै उहाँहरू एक हिसाबले सेल्फ क्वारेन्टाइनमा बसिरहनु भएको छ। विदेशमा रहनुभएका जति पनि हाम्रा आदरणीय दर्शक महानुभावहरू छन्, नेपाली दाजुभाइ दिदीबहिनीहरू छन्, उहाँहरूले चाहिँ कसो गरी बस्दा चाहिँ यो अहिलेको चाहिँ अवस्थामा चाहिँ अलि आफूलाई मजबुत बनाउन सक्नुहुन्छ?
सबैभन्दा महत्त्वपूर्ण कुरा त फुर्सद हुँदैन थियो नि, सधैँ सधैँ काम गर्यो, यो काम गर्यो, काम, बिहानदेखि कति लामो ड्युटी।
हजुर हजुर
अझ विदेशमा बस्नेहरूले त मैले सुनेको 15-16 घन्टा काम गर्नुहुन्छ, समय मिल्दैन थियो।
हजुर
अब हेर्नुहोस् त अहिले कति यो कोरोना भाइरसको जय होस् कि पुरा पुरा समय दिएको छ आराम गर्ने। यसको खुब खुब सदुपयोग गर्ने। जसरी हामीले काम गर्न पाउँदाखेरि 16 घन्टा 17 घन्टाको समयलाई हामीले सदुपयोग गऱ्यौँ, काममा लगायौँ। अहिले जब बस्ने समय दिएको छ नि, यसलाई पनि सदुपयोग गर्ने। यसमा कसरी सदुपयोग गर्न सकिन्छ? पहिला सुरु त हामी खुसी त हुन्थ्यौँ, तर बाहिर अरू कारण चाहिन्थ्यो नि।
हजुर
कहीँ रेस्टुरेन्टमा गयौँ, कुनै ठाउँमा रमाइलो गयौँ, जमघट गऱ्यौँ, खाना खायौँ, त्यहाँबाट खुब रमाइलो हुन्थ्यो, खुसी हुन्थ्यौँ।
गऱ्यौँ, जमघट गऱ्यौँ, खाना खायौँ, साथीभाइलाई बोलायौँ।
अहिले त त्यो अवसर भएन, सबै रेस्टुरेन्टहरू मलहरू सबै बन्द छन्, बाहिर जान पाइँदैन।
हजुर
अब यस्तो अवस्थामा एउटा ठुलो अवसर छ कि आफैभित्रबाट खुसी प्रकट गरौँ, किनभने मान्छेभित्र खुसी हामीभित्र हुन्छ, बाहिरको घटनाहरूले, व्यवस्थाहरूले हामीभित्रको खुसी प्रकट गराउनलाई सहयोगी मात्रै हो, अरू केही पनि होइन।
हजुर हजुर हजुर
खुसी त मैभित्र छ नि, म भित्र भएको खुसी छ भने मैले त्यसलाई प्रकट गराउन सक्छु होला नि त। त्यसको अभ्यास गर्ने उपयुक्त समय हो। त्यसकारण यो आत्मचिन्तनको समय हो, आफूलाई जान्ने, आफूलाई बुझ्ने, आफ्नो क्षमता वृद्धि गर्ने समय हो।
हजुर
त्यतातिर लाग्न जरुरी छ। र यसमा एउटा कुरा अर्को पनि के जोडौँ भने नि, भित्र बसेर मात्रै पनि नहोला, कहिलेकाहीँ त सामान किन्नु पर्ला, बाहिर जानु पर्ला।
जारी जानु पर्ला।
अब यो कतिखेर भाइरस कहाँबाट आउँछ भन्न सकिन्न, अब रोग त कहाँबाट आउँछ आउँछ, कसरी आउँछ, बाहिर गयो कि अब आउन सक्छ।
अहिले भने जस्तै होइन।
त्यस्तो अवस्थामा केले बचाउँछ त हामीलाई? हामीलाई कसैले अहिले औषधि त बनाएको छैन, यसको कसले बनाउँछ थाहा छैन।
छैन छैन।
हामीलाई यदि बचाउँछ भने हामीभित्रको रोगसँग लड्ने क्षमता, रोग प्रतिरोधात्मक क्षमताले हामीलाई बचाउँछ।
हजुर
त्यसकारण आफू यो रोगसँग लड्ने क्षमता कसरी वृद्धि गर्न सकिन्छ, यसको लागि मैले पनि एउटा ध्यान विधि, सौर्यकान्ति ध्यान विधि भनेर युट्युबमा पाइन्छ, युट्युबमा छ, त्यो विधि प्रयोग गर्न सकिन्छ।
हजुर हजुर पाइन्छ।
त्यसले चाहिँ हाम्रो विशेष गरेर फोक्सोको क्षमतालाई वृद्धि गर्छ।
हजुर हजुर
त्यसरी कसरी आफ्नो क्षमता वृद्धि गर्न सकिन्छ, होइन?
हजुर
म स्वस्थ हुने अथवा रोगसँग लड्ने मेरो मभित्रको क्षमतालाई अरू विकसित कसरी गराउन सकिन्छ, यो मौका हो।
हजुर।
यसले के गर्छ भने फाइदा यसले के गरायो भने यो बिदा नभइदिएको भए, छुट्टी नभएको भए, घर बस्ने, यो क्वारेन्टाइनमा बस्ने स्थिति नभएको भएदेखि फुर्सदै हुँदैन थियो। कसैलाई सोध्यो, ए ध्यान गर न, अलिकति प्राणायाम गर, योग गर भन्दा कहाँ फुर्सद, समय भयो पो गर्नु नि, हुँदै हुँदैन।
बिहान उठेर हिँड्नु परेको, बेलुका आएर सुत्नु परेको होइन?
यो बेलामा त सिक्ने समय, आफ्नो क्षमता जगाउने समय, हर परिस्थितिलाई आफ्नो पक्षमा पार्न सकिन्छ अथवा आफ्नो पक्षमा उपयोग गर्न सकिन्छ।
हजुर।
कुनै पनि परिस्थिति जान्नेहरूको लागि प्रतिकूल हुनै सक्दैन, हुँदै हुँदैन।
एकदम एकदम।
हर परिस्थितिलाई हामी अनुकूल बनाउन सक्छौँ।
हो, अर्का आउनुभयो।
गुरुवर
उहाँ पनि गुरुहरू, रमेश गुरु, एलपी भानु शर्मा गुरु, जीवन विज्ञानको प्रवचन सुन्नु भएको छैन? ल, यिनको त बोली नै बन्द भयो क्या हो। ओहो, साष्टाङ्ग दण्डवत छ त।
ओहो, यो त बडो बडो यो चाहिँ ओहो ल है,
नमस्ते छोडेर उहाँ त पुरै तलतिर लाग्नुभयो त।
यो यस्तै यस्तै गरी नमस्ते गरिराख्यो भने पनि आत्मबल चाहिँ धेरै बढ्छ है।
बढ्छ बढ्छ बढ्छ। उहाँको त आत्मबल बढी भएर ओभरफ्लो होला जस्तो लाग्छ मलाई कहिले काहीँ। बोल्नुहुन्न? ल
मौन व्रत हो कि क्या हो जट्टे पाएको?
खै
सधैँ बोलिरहेको त हो नि। उहाँहरूले बोलेको कुरो महत्त्वपूर्ण हो, त्यही भएर हजुरहरू बोलिरहनुहोस्, हामी सुनिरहन्छौँ भनेर यतै यसो यसो गरे हो।
वास्तवमै हो।
गुरु।
आज चाहिँ हजुरहरूको एक एक बाणीको चाहिँ एकदमै महत्त्व छ, किनभनेदेखि यो एकदमै सङ्क्रमण छ। अघि रमेश गुरुज्यूले चाहिँ आफूभित्रको खुसी बाहिर ल्याउने भन्नुभयो। मलाई पनि जहाँसम्म लाग्छ संसारमा बनेका ती दबाईहरू त्यस्ता छैनन् जुन एउटा दबाई छ आफैभित्र त्यो हो खुसी। तर त्यो थाहा पाउँदा पाउँदै नै हामी खुसी निकाल्न सक्दैनौँ। यो ठ्याक्कै खुसी कसरी निकाल्ने हजुर? लौ
ठ्याक्कै खुसी निकाल्नु पर्यो।
टक्कै निकालिहाल्नु पर्यो।
ठ्याक्कै खुसी निकाल्नको लागि मैले अहिले यस घडी मैले निर्णय गर्नुपर्छ कि जीवनमा दुखी भएर बाँच्ने कि खुसी भएर बाँच्ने। अहिले निर्णय गर्ने
होइन, निर्णय त खुसी भएरै मात्रै गरियो, को दुखी हुन चाहन्छ?
हो।
तर हरेक परिस्थितिले मान्छेलाई दुखी बनाउँछ किन?
तपाईँको निर्णय यति महत्त्वपूर्ण हुन्छ। तपाईँले बिहान उठेर, हरेक दिन बिहान उठेर आज म खुसी हुन्छु आजको दिनको लागि भन्ने निर्णय गर्नुहोस्, भोलि पर्सि छोडिदिनुहोस्। एउटा त यो। अर्को महत्त्वपूर्ण कुरा के हो खुसी हुनको लागि भने हेर्नुहोस्, यी जीवनका जति पनि चुनौतीहरू छन् नि, कहिलेकाहीँ हाम्रै आफैले बनाएका चुनौती पुग्दैनन्, त कुनै भाइरस आउँछ, कुनै आतङ्क आउँछ, कुनै भूकम्प आउँछ। यी जीवनका चुनौतीले हामीलाई बलवान बनाउँछ। यी चुनौतीहरूसँग लड्दाखेरि हामी बलवान हुन्छौँ र यो जुन भित्रको बल छ, यो बल जन्मियोस्, यहाँ मेरो खुसी छ। त्यस कारणले तपाईँ हाँसे चाहिँ मजासँग हाँस्ने, खुब मजाले हाँस्ने हो, खुब मजाले हाँस्ने है।
ए हजुर, हाँस्न त हुन्थ्यो, बिहान उठेर अब खुसी हौँ भन्यो, ग्यास सिद्धिरहेको हुन्छ, पाइँदैन, त्यहीँ दुःख छ। अब पेट्रोल पम्पमा लाइन बस्नु पर्यो, त्यहीँ छ। अब के उता फी तिरेको छैन, के भएको छ होइन, अब आम्दानी छैन, अब अहिले त घरमा यस्तो भइसक्यो, कति घरै बसिरह्यो भन्लान् भन्ने डर भइसकेको छ। यो चिजले दुःखी हुँदा चाहिँ के गर्ने त?
यति धेरै कारण छन् दुखी हुने, दुखी हुने सयौँ कारण छन् नि, हो कि होइन?
छ छ
तपाईँले भन्नुभयो खुसी हुने एउटै कारण, हरेक दिन बिहान ध्यान गर्नुहोस् त। हजारौँ हजारौँ वर्ष देखि यो जुन विज्ञान हामीलाई सिकाइएको छ, यो विज्ञान छोडेको भएर हामी दुखी भएका हौँ, होइन भने हामीलाई दुखी हुन निकै गाह्रो हुन्छ।
आज हजुरहरूले ठ्याक्कै भनिदिन्छु नि त हाम्रो दर्शकहरूका लागि चाहिँ त्यहाँ जान नभ्याएका चाहिँ जति पनि हाम्रा दर्शकहरूले चाहिँ बिहान उठेर कति बेर ध्यान गर्दा अथवा के गरी चाहिँ ध्यान लाग्छ मान्छेलाई, कुन कुन विधि गर्ने ठ्याक्कै अलिकति बताइदिनु त, त्यो खुसी त निकाल्न पर्यो।
निकाल्नु पर्यो। सबभन्दा पहिलो कुरा त खुसी हुनको लागि नि समय नपर्खिने, अहिले हुने, अहिले भइदिने। पर्खेर एकछिनपछि खुसी हुने होइन, खुसी हुने तयारी गरेर खुसी हुन सकिँदैन।
होइन,
म पहिल्यै तयारी गर्छु अनि खुसी हुन्छु, त्यस्तो हुँदैन। खुसी हुनु चाहिँ पछि भइदिने। कोही मान्छे छ भने मान्छेको अगाडि मुसुक्क मुस्कुराउने, म मुसुक्क हाँसेँ, मलाई हाँस्या देखेर त्यो पनि मुसुक्क हाँस्छ क्या, उसले हाँस्या देखेपछि फेरि मेरो हाँस उठ्छ, फेरि हाँस्यो।
हजुर,
यो हाँसोको आदान प्रदानमा यस्तो त्यो भित्र कहाँ त्यो समस्याहरू कहाँ गए याद पनि हुँदैन, त्यत्तिकै भित्र आउँछ खुसी। अर्को कुरा कोही पनि छैन, एक्लै छ, हुन्छ नि त्यस्तो होइन। अहिलेको अवस्थामा त कुनै मान्छेले एक्लै क्वारेन्टाइन भनेर एक्लै कोठामा बस्या पनि हुनसक्छ, तर त्यहाँ एउटा ऐना राख्ने अनि आफूलाई यसो हेर्ने, आफ्नो अनुहार हेर्दाखेरि मजा लाग्दैन, हाँस्न मन लाग्दैन, हेर बसेको छ एउटै कोठामा त सोध्ने प्रश्न गर्ने, कसलाई आज तँलाई क्या रमाइलो, उसले ऊ आफैलाई धेरै मुस्कुरायो, फसिस बाबु केटा यी होइन।
हजुर,
फेरि उसको ऊ मुस्कुराउँछ, किनभने तपाईँ मुस्कुराउनु भयो, ऐनामा बिम्ब पनि त मुस्कुराउँछ नि, त्यो देखेर आफू फेरि मुस्कुराउने, ऊ मुस्कुरायो आफू मुस्कुराउने।
हजुर,
अहिले खुसी हुन सुरु गर्नुपर्छ। खुसीको लागि प्रतीक्षा होइन, अहिले हाँस्नको लागि प्रतीक्षा गर्ने होइन अहिले। अब त्यति पनि हाँसो आएन भने छँदैछ मुन्द्रेको कमेडी क्लब।
Thank you हजुर, धन्यवाद। तपाईँ हाँस्दा चाहिँ अलि अरू निराश हुन्छन्, किनभने तपाईँको हाँस्दाखेरि त फेरि मान्छे केटाकेटी डराउने खालको छ नि।
हाँस्दाखेरि मेरो दाँत उछिटिएला भन्ने त हो। गुरु भने त यस्तो पो त, आफू गुरु हुन सकेन, आफू त स्वामीजी मात्र भयो।
ल तपाईँ चाहिँ कसरी स्वामीजी?
मेरो श्रीमतीको स्वामी त हो।
त्यो त सबै छँदैछ।
हरेक व्यक्ति आफ्नो गुरु हो। हरेक व्यक्तिभित्र त्यो मनोबलको आवाज छ, त्यो खुसीको आवाज छ।
हजुर,
हरेक व्यक्तिभित्र धैर्यको आवाज छ, साहसको आवाज छ।
आहा,
को भित्र छैन ल भन्नुहोस् त?
हजुर
व्यक्ति जो मृत्यु शय्यामा छ ऊ पनि बाँच्न अझ म चाहन्छु भन्छ, बाँच्न सक्छु भन्छ, हो कि होइन?
हजुर हजुर
त्यो आवाजलाई ठाउँ दिनुहोस्। आज गलत आवाजलाई ठाउँ दिइरहेका छौँ हामीले।
हजुर,
समाचार पढ्ने बेला पनि अहिले यो भाइरस इत्यादिमा कति नकारात्मक समाचारहरू छन् नि, अफवाहहरू धेरै छन् नि।
हजुर,
त्यो अफवाहलाई ध्यान दियो भने सही समाचारलाई ध्यान दिन पाइँदैन। त्यसै गरी आफूभित्रको गलत आवाजलाई ध्यान दियो भने सही आवाजलाई ध्यान दिन पाइँदैन। सही आवाजलाई ध्यान दिनुहोस्, त्यो त भित्र छ।
वाह
हरेक व्यक्ति गुरु हो, हरेक व्यक्ति स्वामी हो।
वाह, एकदम।
मेरा गुरु,
ल
मेरा गुरु, मेरा गुरु,
ल, यसका गुरु भने त तीन फन्का लाख।
मेरा गुरु,
ल
ए गुरु,
फेरि लाउने भयो।
ओइ,
ओइ 3 फन्का भइसक्यो।
गुरु, ल ढोगे गुरु,
यसका बाउछोराले ढोग्न चाहिँ सिकेर आएर छन्।
यो त कडै रहेछ, हामीले पनि सिक्नुपर्ने।
यो कडा छ।
गुरु लौ न हो, म यो बाहिरी संसारदेखि वाक्का दिक्क भइसकेँ। म एकदम ध्यानमा जान चाहन्छु क्या गुरु, एकदम ध्यानमा जान चाहन्छु। लौ न हो, यो ध्यान लाउने कसरी हो मलाई सिकाउन पर्यो क्या गुरु।
यो ध्यान लाग्न चाहिँ सबैभन्दा पहिले तपाईँ यस्तो धेरै पटक लम्बा साह्रै पर्नुपर्छ, हेर्नुहोस्।
हो ल, अब क्यार्ने हो गुरु, अब क्यार्ने हो गुरु, हातलाई कता लाने, कुन पोजिसनमा लैजाने को हातलाई
फेरि आफैप्रति है, अरूप्रति होइन यहाँ। अब हातलाई तपाईँले चाहिँ कुन पोजिसनमा लैजानुहोस् भने दुइटै हातलाई पछाडि खुट्टा छुनुहोस् त लगेर।
हो,
हो, यो अत्यन्तै राम्रो।
गुरु?
ल यति गरिन्जेलसम्म तपाईँ दुखी हुन पाउनुहुन्छ, तान्नुहोस् एकछिन, समातिराख्नुहोस् एकछिन मजाले। हो हो, जोड्न गर्नुहोस्।
अब चिन्ता हेर्नुहोस्, अब
जुत्ता फुस्केर।
अब चिन्ता गर्नुहोस् त, ल कसरी
चिन्ता त
हजुर, आउँदैन गुरु चिन्ता त
चिन्ता गर्नुहुन्छ? हो, नियम के हो? राम्रो काम गर्न थालेपछि नराम्रो काम गर्ने फुर्सदै हुँदैन। राम्रो काम गरिन्जेल नराम्रो काम गर्ने फुर्सदै
गुरु। यसरी ध्यान लाउने पनि भन्छन् नि, यसरी
त्यस पनि बसौँला, तर पहिले खुट्टा पछाडि लगेर ध्यान गर्नुहोस्,
यस्तो आइडिया रहेछ गुरु।
त्यसपछि बिस्तारै यसरी पनि बसौँला।
म त यो ध्यान लाउने भन्दाखेरि यस्तो यस्तो आइडिया रहेछ क्या हजुर, साँझ पुरै आइडिया सिकेर जान पऱ्यो क्या मैले। म त ध्यान लाउने भनेर अब क्यारे ध्यान लाउँछ भनेर यसो सोचेँ, अस्ति हरिया कपडा लाएर जङ्गलमा गएँ म, ध्यान आउँछ कि भनेर, तर ध्यान आएन, त्यहाँ सर्प जङ्गली जनावर आयो।
ती सर्प बाघ त त्यही छन् पहिले, तिनलाई त्यसरी जङ्गलमा बसेर ध्यान लाग्ने भए त लागिहाल्थ्यो नि।
त्यही त।
हो
ध्यान लाग्नलाई सबभन्दा पहिले आफ्नो जिम्मेवारी पुरा गर्ने, आफूभित्रको क्षमतालाई जगाउने,
हो।
आहा गुरु, आहा जय गुरुदेव।
छेड छेड जुन छ नि जीवनमा त्यो महत्त्वपूर्ण छ भन्ने बुझ्ने। कस्तो महत्त्वपूर्ण छ होइन?
गुरु
जो व्यक्ति आज मर्यो उसलाई एक मिनट पनि बाँच्न पाए कति आनन्द हुन्थ्यो भन्नुहोस् त।
आहा
एकदमै।
उसले सारा आफ्नो जीवनभरको कमाइ दिन तयार हुन्थ्यो, हो कि होइन? हामी त बाँचिरहेका छौँ नि अहिले, छ कि छैनौँ?
हजुर हजुर गुरु,
हो त यो अवसरलाई चिन्ने, तपाईँ अहिले चिन्नुहोस्, अहिले मुस्कुराउन थाल्नुहोस्, त्यो तपाईँभित्र छ।
यस्तो रहेछ आइडिया। अनि म त गुरु ध्यान लाउँछ भनेर पहेँला कपडा लाएर फेरि अनि गुरु यो मासु छोडेर ध्यान लाउँछ भने मासु पनि छोडेँ सासु पनि छोडेँ क्या मैले। सासु किन छोड्यो भनेर हजुरलाई प्रश्न उठ्यो होला होइन मनमा। सासु किन छोड्यो भन्दा स्वास्नी पहिलेकै सासु किन राख्ने
हामी विभिन्न थरी साबुनले स्याम्पूले नुहाउँछौँ, हाम्रो शरीर पखाले पखालै गर्छौँ, तर हाम्रो भित्र मन पखाल्ने चाहिँ के त्यस्तो तत्त्व छ एकचोटि सोधौँ भनेर।
कति राम्रो, कति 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 सुन्दर।
राम्रो कुरा सोध्नु भयो हाम्रो जाट्टीज्यूले।
मन पखाल्ने भने के भने यत्रो लुँडो लिने अनि भित्र घाँटीबाट छिराएर सपार्ने, त्यति कुरा सोध्नुपर्छ गुरुलाई। यहाँ ध्यान लाउने कसरी सोधिरहेको छु?
कति नै आफ्नो मन निकालेर पखालेर धोएर घाममा सुकाए जस्तो गर्छ फेरि यो चाहिँ।
लुडोले पखाल्ने रे।
अँ यति लिने लुँडो लिने पखाल्ने।
ल गुरुको कुरा सुन।
मन पखाल्नलाई एउटै मात्रै काम गरे पुग्छ, अरू केही गर्नु पर्दैन। आफू जुन समस्यामा छ नि, जस्तो अहिले समस्या छ यतिखेर यो कोरोनाको प्रभाव, भाइरसको प्रभावले सबै मान्छे समस्यामा छन्। त्यो बेलामा हामीलाई के लाग्छ भने मलाई मात्रै ठुलो समस्या पर्यो। त्यतिखेर विचार के गर्ने भने मलाई होइन, मलाई भन्दा कैयौँ गुणा बढी यसले अर्कोलाई समस्या पर्या हुन सक्छ। जब हामी उसलाई सहयोग गर्ने चित्त अथवा विचार मनमा आउन सुरु गर्छ।
नमस्कार,
नमस्कार।
लम्पसार। हस्,
गुरु
हस्।
यसलाई चाहिँ अलि सुधारेर पठाइदिनु पर्यो।
गुरु
हरेक बाउलाई लाग्छ छोरो बिग्रिया छ भन्ने, हरेक छोरालाई लाग्छ बाउ बिग्रिया छ भन्ने। सुध्रिनु चाहिँ आफै पर्छ, छोरा सुध्रेन जीवन सुध्रिँदैन, बाउ सुध्रेन पनि जीवन सुध्रिँदैन।
हजुर हो, कसैले सुध्रिँदैन। हजुर हजुर।
गुरु, यो ध्यान लाउने बेलामा क्या गुरु, यस्तो ध्यानमा कतिचोटि बस्छु क्या, ए मैले भजन सुनेर पनि ध्यान बस्छु, के के कुरा ध्यान बस्छु, तर यस्ता दिपा दिदीहरू जस्ता मान्छे अगाडि बसेपछि त ध्यान त फुटिकै लाम्दो रहेछ नि गुरु, भङ्ग हुँदो रहेछ यस्ता स्वर्गको परी जस्तोदेखि।
होइन, ध्यान त लागेकै होला नि, दिपा दिदीतिर लाग्यो होला।
जेमा लाग्ने हो त लाग्नु हो नि।
लाग्यो लाग्यो।
ध्यान कहीँ न कहीँ त लाग्यो, कहीँ न कहीँ त लाग्यो, हो कि होइन?
हजुर हजुर हजुर
हेर्नुहोस्, बाहिर तपाईँले जब कुनै पनि दृश्य हेर्नुहुन्छ, बाहिरको कुनै पनि कुराले तपाईँलाई तान्यो, तपाईँलाई विकर्षित गर्यो, बाहिरतिर लग्यो भने त्यसको असर भित्र हुन्छ नि। त त्यो घडीमा तपाईँभित्र के भइरहेको छ? बाहिर दिपाजीले तान्नुभयो वा कसले तान्यो, जिन्दगीमा सबैले अङ्कुश हानेर बल्छी हानेर तपाईँलाई तानेका तानै छन्, तपाईँको मनलाई तानेका तानै छन्, तर कसको मनलाई तानेका छन्? तपाईँको मनलाई हो कि होइन? त्यो भित्र के तानिएको छ त्यतातिर ध्यान दिनुहोस्। बाहिर तपाईँका आँखा दौडिन्छन्, तर भित्र त्यसले जुन असर गर्छ त्यतातिर ध्यान दिन थाल्नुहोस् त तपाईँलाई मजाले ध्यान लाग्न थाल्छ।
आहा
गुरु
र एकपटक ध्यान लाग्यो भने नि,
हजुर,
हजुर गुरु
एकपटक ध्यान लाग्यो भने जीवनका सबै दुःखहरू स्वाहा भएर जान्छन्।
गुरु म एकदम
वाह एकदम। ए लट्टे ल, अब त बाहिर गएर ध्यान गर, यहाँ अरू कुराकानी गर्नु छ।
हजुर।
मान्छे चाहिँ दुई प्रकारले दुखी हुँदो रहेछन्, एउटा सम्पन्न दुखी, एउटा चाहिँ गरिबी दुखी। मतलब कोहीसँग चाहिँ केही चिज छैन, प्राप्त छैन, बिचरा केही चिज नभएर दुखी छ। तर यसो हेर्दाखेरि सबै कुराले सम्पन्न भएको मान्छे पनि दुखी छन् भनेर त यो दुःख त आखिर रहँदै रहेछ। यसलाई ब्यालेन्स चाहिँ कसरी गर्ने?
सम्पत्ति हुँदैमा खुसी भइन्छ भन्ने जरुरी पनि छैन र विपन्न हुँदैमा, सम्पत्ति नहुँदैमा दुखी नै हुन्छ भन्ने भ्रमबाट पनि मुक्त हुनुपर्छ, त्यो
छैन।
सुन्दर हो।
पनि छैन।
हजुर
असली कुरा मन हो सुख दुःखको मूल स्रोत। आफ्नो मनलाई के बनाउने, हामीले मनलाई कस्तो बनाउने हामीले जानेनौँ, यसको कला सिकेनौँ, त्यस कारणले मात्रै हामी दुःखको अनुभव गरिरहेका छौँ। आफ्नो मनको व्यवस्थापन गरेर आफ्नो मनलाई मिलाएर हामी सुखी हुन सक्छौँ। म यसमा दुई लाइन भनौँ।
हजुर।
व्यर्थ हुन्छ अरूलाई आफ्नो दुःख सुनाउनु, व्यर्थ हुन्छ अरूलाई आफ्नो दुःख सुनाउनु, बरु नमिलेका आफ्नै मनका कुरा मिलाउनु।
आहा
दिपा मेरो आँखा किन फुरफुरायो खै, फुक्दिनु त के झोर पस्यो कि?
ल
आँखा फुक्नु भने के निकाली खाउँला जतिकै गरेको।
ल ल
आँखा फुरफुराएर के भएको आज बिहानदेखि?
के राम्रोको त भलाइ नै छैन अहिले, जमानै छैन।
जय भने के भयो, आँखा चाहिँ किन फरफरायो?
ए खोइ कोन त हो, रुन लागे कि क्या हो? एकदमै सपना पनि नराम्रो देखेको थिएँ मैले, रुन लागेछु कि क्या हो
ल
खै गुरुहरूबाट त्यो निवारण होला कि?
के? यता यति राम्रो चिज हेर्नलाई नै होला कि आँखा फुरफुराएको।
अनि ल हेर्नुहोस् त, अनि सधैँ मुन्द्रेको कमेडी क्लबमा कहिले गायक कहिले नायक कहिले को अतिथिहरू आउनुहुन्थ्यो, आज हेर्नुहोस् गुरुहरू।
नमस्कार गुरुहरू होइन, अब बसेरै गफ गरौँ न, धेरै कुरा आज म पनि जान्न पाउने भए, सिक्न पाउने भए, बा सङ्गतले भए म पनि गुरुआमा बन्छु कि।
त्यो पनि चानस छ है, विचार गर्नुहोस्।
आज पहिला त अब आफू गुरुआमा हुनुभन्दा पहिला त धेरै कुरा मैले सिक्नु पर्यो हो कि है?
एकदमै सिक्नुपर्छ।
मलाई सिकाउन सक्नुहुन्छ?
अहिले हजुरले भनेको मुस्कान अब यहाँ चाहिने भयो।
हाम्रो त कामै सिकाउने हो।
केबाट सुरु गरौँ अब? योगाबाट कि ध्यानबाट? ध्यान गरौँ भने पनि गुरुहरूको ध्यानै भङ्ग होला जस्तो छ, सँगै ध्यान गर्न पनि
गुरुहरूको ध्यान भङ्ग हुन्छ र हुँदैन?
हुँदैन, त्यस्तो हुन्छ त गुरु?
हेर्नुहोस्, ध्यान छ भने भङ्ग हुँदैन, ध्यान छैन भने भङ्ग भएकै छ।
ल सोध्नु नि त अब के छ तपाईँलाई पनि पिर चिन्ता कति छ, के छ?
पिर त एकदमै छ।
कति कति जीबीको छ?
तपाईँहरू अब हजुर
कति जीबी? 2 जीबी 3 जीबी, अहिले त जीबीमा आउँछ नि पिर पनि।
त्यो जिबीसिबीको मजाक कुरा गर्ने आफ्नो ठाउँमा छ होइन मजाक, तर सिरियस कुरा एकदम पिर पर्छ, एकदम मर्न मात्रै मन लाग्छ के, अनि मर्न मात्रै मन लाग्छ।
ल
यति बेला चाहिँ के कसरी अब ध्यान गर्ने त नि?
मरौँ कि ध्यान गरौँ?
मर्न मन लाग्छ, मर्न मन लाग्छ एकपटक मरेर हेर्ने
मरेपछि त सास जान्छ होला त नि।
सानो
एउटा तरिका छ, एउटा तरिका छ। हामी तपाईँलाई
मरेर हेर्ने र गुरु पनि नजान्नु हुँदो रहेछ, मरेर नि देखिन्छ त, मरेर हेर्ने त भएन।
जीवन विज्ञानमा एउटा तरिका छ, व्यक्तिलाई हामी मरेर हेर्छौँ, हामी आफ्नो शरीरबाट बाहिर पनि जान्छौँ। अब यहाँ भन्दाखेरि अचम्म लाग्छ, तर वास्तवमा हामी मरेर हेर्छौँ, किनभने ध्यान भनेको एक प्रकारको मृत्यु हो। जो व्यक्ति मृत्युमा प्रवेश गर्न सक्दैन त्यसले गहिरो ध्यानको अनुभूति गर्न सक्दैन। त्यसकारण हामी त मरेर हेर्छौँ, के हुँदो रहेछ थाहा पाउँछौँ। आउनुहोस् तपाईँ, मर्न सिकाउँला।
गुरुहरूको बिहे भएको कि नभएको? बिहे गर्नुभएको छ तपाईँहरूले?
विवाहित गुरुहरू हो नि,
हस्, सोध्न हुन्थ्यो हुँदैन थियो सोधिहालेँ।
एकदम,
किन नसोध्नु?
किन नआउनु?
Because I'm married.
ए बिहा नगरे भएदेखि त फेरि अघि भने जस्तै फेरि ध्यान भङ्ग होला भन्ने डर लाग्छ।
मर्ने चाहिँ कसरी गुरु?
हजुर
मर्ने कसरी?
यो मर्ने त बडा अचम्म छ यो।
बिल्कुल। जीवन हाम्रो, हामी साँच्चै भन्ने हो भने पल पल मरि नै रहेका छौँ।
छौँ।
म सानो बच्चा थिएँ, अनि जवान भएँ, अनि अहिले यो उमेर भयो। मलाई सानो बच्चा, म सानो बच्चाको शरीर थियो, म टुकुटुकु हिँड्थेँ, मलाई थाहा छ त्यो शरीरमा म थिएँ। अनि त्यो बच्चा यस्तो गरी मर्यो, नामो निशान रहेन, त्यो बच्चा मर्यो। जवानी थिएँ, जवानी पनि मर्यो।
मर्यो।
अब मान्छेहरू यो मान्छे मर्दा रुन्छन्, मलाई अचम्म लाग्छ। त्यत्रो कलकलाउँदो जवानी मर्दा कोही रोएन, त्यो बचपन कति राम्रो मर्दा कोही रोएन।
गइरहेन।
अब बुढो रालसिँगान भएको मान्छे मर्दा चाहिँ उहाँ उहाँ रुन थाल्छन्।
अनि तपाईँको नि जवानी मर्दा रोयो, अहिले त्यो मर्या जवानी खोजेर हुन्छ।
यति मिठो मिठो कुरा चाहिँ कहाँबाट आउँछ तपाईँहरूले? अनि यो खास चाहिँ साँच्चीकै यस्तो गुरु बन्नलाई कति पढ्नुपर्छ? कति मिठो मिठो कुरा नि सुन्दा पनि।
अनि त्यही त, कति पढ्नुपर्छ अरे।
अनि पढ्नु पर्दैन, मरमसला हाले पुग्छ।
ए
मिठो बनाउनलाई त होइन, मसला चाहिन्छ नि त।
हजुर।
जिरा धनियाँ अनि कति मिठो कुरा।
जिरा धनियाँ।
अनि तपाईँहरूको यो कुरा सुन्दा अनि घरमा त कहिले पनि झै झगडा हुँदैन होला है। अब हाम्रो त
तपाईँ कति कति पढ्नुपर्छ भन्नुभयो नि, 21,600 पढ्नुपर्छ।
हजुर
वाह।
क्लास।
हो, एक दिनमा तपाईँले 21,600 पटक सास फेर्नुहुन्छ। हरेक श्वास आउँदै जाँदै गरेको श्वासप्रति धन्यवादले भरिनुहोस् त।
आहा।
आहा, मेरो श्वास आइरहेको छ, आहा, श्वासको आनन्द, श्वास फेर्नुको आनन्द जुन हुन्छ नि, हो त्यति पढ्यो भने संसारको सबैभन्दा ठुलो गुरु आफै हुन्छ।
वाह, ल हजुरहरूको घरको माहौल चाहिँ कस्तो हुन्छ? कहिलेकाहीँ ठ्याक्क ठुक्क त एउटा औँलो पनि ठोक्नुपर्छ त भन्छ नि, होइन?
यो त घरको मान्छे ल्याउनु पर्ने हो, नत्र कसरी थाहा हुन्छ?
त्यस्तो के हुन्छ? अनि गुरुआमासँग कहिलेकाहीँ यसो केही अलि झर्केर यताउता गर्दाखेरि त्यस्तो नभन, अहिले त्यसो नगर भन्ने हुन्छ अथवा पर्दै पर्दैन के हुन्छ माहौल चाहिँ हजुरहरूको?
होइन, मैले सुनेको एकजनाको श्रीमान श्रीमती बडो झगडा गर्ने, गाउँ नै हैरान झगडा गरेर, अनि त्यो ठुल्ठुलो स्वरले पनि गर्ने, अनि त्यो झगडा गरेपछि चाहिँ त्यो जे सामान छ नि त्यसरी हिर्काइहाल्ने, श्रीमानले भेटे श्रीमानले हिर्काउने, श्रीमतीले हिर्काउने, अनि तर हिर्काइरहेका छन्, झगडा गरिरहेका छन्, हिर्काएका छन्, अनि हाँसेका छन् के मजासँग हाँसिरहेका छन्। अनि गाउँलेहरू छक्क पऱ्यो, के हो यो यस्तो यत्रो झगडा छ, हिर्काइरहेका छ, फेरि हाँसेको छ, यति बरु हाँसेको चाहिँ किन? अनि श्रीमानले भन्यो, यिनले डाडुले मलाई हिर्काउँछन्, लाग्यो भनेदेखि यिनी हाँस्छन्, लागेन भनेदेखि म हाँस्छु। यस्तै घरमा यस्तै भइरहेको छ, जसो गरे पनि हाँस्ने, जसो गरे
भनेपछि ठाडा ठुटुक हजुरका घरमा पनि पर्छन्, तर त्यो एकदम के भन्नु
डाँडो लाग्छ कि पुन्यौलो लाग्छ भन्ने कुरा
हाँस्ने।
पुण्यले लाग्छ।
आयो।
हेर्नुहोस्, यो बुझ्नुपर्ने कुरा के भने नि, सङ्घर्ष जीवनको अनिवार्य अङ्ग हो। जहाँ अलिकति थोरै मतभेद भएन, मतभेद भनेको मनभेद होइन, मन त एक हुन्छ, तर मतभेद भयो भने त्यो विषयमा जब तपाईँ र म तर्क वितर्क गर्न थाल्छौँ, तपाईँको पनि बुद्धि बढ्छ, मेरो पनि बुद्धि बढ्छ।
हजुर।
हेर्नुहोस्, त्यो कहीँ पनि जीवनमा मतभेदसँग डराउनु हुँदैन, मन एक राख्नुपर्छ, मनभेद गर्नु हुँदैन, मतभेदसँग डराउनु हुँदैन। घरमा म त बच्चा बच्चीलाई, घर परिवारको सदस्यलाई मतभेद सिर्जना गर्नुहोस् र वाद विवाद गर्नुहोस् भन्छु। होइन भने हामी सारा संसारलाई वाद विवाद गर्न सक्ने, सारा संसारलाई केही नयाँ कुरा सिकाउन सक्ने कसरी हुन्छौँ? त्यसकारण झगडासँग डराउने होइन, त्यो झगडा टन्टा सङ्घर्ष जुन जीवनका आउँछन् ती जम्मैलाई पिउने हो र नीलकण्ठ बन्ने हो। त्यो नीलकण्ठ बनेपछि मात्रै एउटा नयाँ जीवनको प्रारम्भ हुन्छ।
केही बुझ्नुभयो?
बुझ्दैछु, कोसिस गर्दैछु।
अब के हो यसलाई त गुरुआमा?
हो यसलाई जस्तो छैन हौ, अब पहिलो भेटमा अब सङ्गत गर्दै जाउँ बनेर के। अनि तपाईँहरूले अनि योगा पनि सिकाउनुहुन्छ हो?
हाम्रो कामै यही हो। योगा होइन, हामी योगा सिकाउँदैनौँ, त्यो त पश्चिमतिर, हामी त योग सिकाउँछौँ।
यो
यो भनेको चाहिँ के हो, योगा भनेको चाहिँ के हो नि?
के मलाई के सुन्नु उता सोध्नु नि।
योगा भनेको चाहिँ डलर, योग भनेको चाहिँ नेपाली रुपियाँ हो क्या। हामी नेपाली सिकाउँछौँ क्या, नेपालीमा योग भनिन्छ, योगा भन्ने होइन। हामी के राम भन्छौँ कि रामा भन्छौँ, हनुमान भन्छौँ कि हनुमाना भन्छौँ? हामी त रामा त भन्दैनौँ त, राम भन्छौँ त।
ए भनेपछि हामीले योग गर्ने भन्नु पर्यो नि त।
योग गर्ने पो भन्नु पर्यो त हामीले।
हजुर हजुर,
होइन, हामी योगा फल भन्छौँ कि योग फल भन्छौँ जोड्दाखेरि?
योग फल भन्छ।
योगको अर्थ जोड्नु हो नि,
योग पल भन्छ, जोड्नु हो।
हजुर हजुर,
त्यसकारण योग हो।
हाम्रो विज्ञानले जोड्न सिकाउँछ क्या, हृदय हृदयलाई जोड्न
अनि
फुलन्देको आमालाई योग गर्न मन लागे जस्तो छ।
त्यही भन्न खोजेको मैले।
हो।
योगा
मलाई म बुढी मान्छेले गर्न मिल्छ त्यो योग भन्ने?
मरिसकेको छैन भने मिल्छ।
ल
खालि यस्तो कुरा डर मर्दो भन्ने कुरा, घरि मरेर हेर्नु भन्नुहुन्छ, घरि मरेर। अनि
अब एउटा कुरा सुन्नु ल,
रमेश गुरु के भन्नु खोज्दै हुनुहुन्छ?
योगको लागि तपाईँलाई पनि काम लाग्ने, पछि गुरुआमा बन्न सजिलो हुन्छ होइन, तपाईँलाई पनि काम लाग्ने र सारा यतिखेर जुन संसारभरिका मानिसहरूलाई जुन समस्या छ, अहिलेको यो भाइरसको एउटा आतङ्क छ, यसबाट पनि आफूलाई सुरक्षित राख्न सकिने।
हजुर,
सुरक्षितको अर्थ के हो भने फेरि यो निको हुन्छ यो भन्ने होइन, किनभने यसको त औषधि अहिलेसम्म बनेकै छैन।
हजुर हजुर
अब बन्यो औषधि भने उपचार होला, त्यो आफ्नो ठाउँमा छ, तर अहिलेको औषधि भनेको आफ्नो भित्रको चाहे आत्मबल भन्नुहोस् या रोगसँग लड्ने क्षमता, दुईटा कुरा है, एउटा रोग प्रतिरोधात्मक क्षमता, अर्को आफ्नो आत्मबल, यी दुईटा कुराले मात्रै हामीलाई बचाउन सक्छन्।
हजुर हजुर,
र यो दुईटै कुरा प्राप्त गर्नको लागि योग। अब यसमा एउटा सर्वाधिक महत्त्वपूर्ण योग विधि म अहिले थोरै यहाँ देखाउँ छोटो।
ठ्याक्कै अलिकति।
यसलाई हामी विश्वमैत्री ध्यान विधि भनेर भन्छौँ।
हजुर,
हातलाई, दुवै हातलाई जोड्ने, यसरी यसरी जोड्ने र
जोड्ने लु त सबैजना, ल जोडौँ।
अहिले त साह्रै संसारभरि हात जोडिन्छ।
श्वास अब यो हात त सबैतिर जोडिन्छ नै, अब सिकाउनु पनि पर्दैन, मान्छेले जानिसकेका छन्।
जोडिन्छ।
दुवै हात जोड्ने र यसरी हातलाई अगाडि बढाउने र श्वास भर्दै जाने, यसरी तनक्क तन्काउने, पुरा छाती फुलाउने, पछाडि टाउको लैजाने, रोक्ने श्वासलाई जति बेर रोक्न सकिन्छ रोक्ने, अनि बिस्तारै हातलाई अगाडि लिएर आउने, श्वास छोड्दै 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 आउने, दुवै हात यसरी जोड्ने अनि नमन गर्ने, नमस्कार गर्ने।
यो किन गर्ने भने यसमा यो क्रिया र भाव दुईटा जोडिएको छ है कि।
हजुर,
यो त यसरी हात फैलायौँ, यो त क्रिया भयो। यसले के काम गर्छ भने छातीलाई खोलिदियो, तपाईँको छाती फुक्यो अनि तपाईँले पुरा श्वासभित्र भर्नुभयो र श्वासभित्र भरेर रोकिसकेपछि हाम्रो फोक्सोको व्यायाम हुन्छ।
खोलिदियो, खुलाइदियो। हजुर,
फोक्सो तन्कियो अनि फोक्सोको व्यायाम भयो भित्र। हामीले फोक्सोको व्यायाम गऱ्यौँ भने फोक्सो बलियो हुन्छ, आउने सङ्क्रमणहरूलाई उसले जित्न सक्छ, पराजित गर्न सक्छ।
बलियो हुन्छ। मेन अहिले त यो कोरोनाको सङ्क्रमण नै फोक्सोमा पहिले हुन्छ नि।
फोक्सोमै हो भने अहिले त सबभन्दा ठुलो समस्या फोक्सोमा हो।
हजुर,
त्यसकारण यसले फोक्सो बलियो बनाउँछ यति गर्दा। र अर्को कुरा यसमा भाव जोडिएको छ। भाव चाहिँ के हो भने तपाईँ जब यसरी श्वास लिनुहुन्छ तपाईँले अनुभव गर्नुपर्छ यो सारा ब्रह्माण्डबाट मैले औषधि लिइरहेको छु, यो स्पेसबाट, यो आकाशबाट मैले औषधीय गुणहरू, औषधि ऊर्जा मैले लिइरहेको छु, सारा औषधि लिएँ मैले, होइन? त्यो भाव हुनु पर्यो। त्यो आफूले लिएको भावमा पुरा औषधि लिने, यसरी रोक्ने, श्वास पचाइदिने, भित्र औषधिलाई पुरै पचाइदिने, अनि फेरि बिस्तारै अगाडि हात ल्याउने अनि यसरी जोड्ने र जसबाट लियो उसलाई धन्यवाद दिनु पर्दैन। कृतज्ञता भाव, धन्यवाद भाव मैले तपाईँहरूबाट लिएँ, पाएको प्रति, पाएपछि अनुग्रहित भाव हुनैपर्छ। यदि म लिन्छु अनि धन्यवाद भाव ममा छैन भने त्यो व्यक्तिलाई फेरि अर्को पटक लिने अधिकार हुँदैन, माग्ने अधिकार हुँदैन।
हजुर,
त्यसकारण अनुग्रहित भाव यो मात्रै 21 पटक गर्ने, धेरै गर्नु पर्दैन। जसलाई अलिकति प्रेसरको समस्या छ उसले चाहिँ आफ्नो स्वास्थ्यको थोरै ख्याल गरेर धेरै बेर श्वास नरोक्ने, उसले 2-3 सेकेन्ड रोके पुग्छ,
हजुर, फेरि रोक्या रोक्यो भने त गइगयो नि।
धेरै बेर नरोक्ने, एकैछिन रोक्ने। जसको चाहिँ स्वास्थ्य ठिक छ उसले अलि लामो समय आफूले सके जति सहज अवस्थामा अप्ठ्यारो नहुन्जेलसम्म रोक्न सकिन्छ र पुरा यसरी श्वास लिने अनि रोक्ने, त्यसपछिबाट यसरी झुकेर धन्यवाद, अनुग्रहित भाव व्यक्त गर्ने। यो 21 पटक मात्रै गर्ने।
अनि यो चाहिँ कुन बेला, बिहान कि बेलुका?
यो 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 हुन्छ बिल्कुल।
सुत्दै गर्दा पनि हुन्छ।
यो कस्तो छ भने कति मान्छेहरूले योग गर्ने, ध्यान गर्ने बिहान कि बेलुका प्रश्न गर्छन्। यो विधि चाहिँ बिहान, बेलुका, दिउँसो जतिखेर कुनै पनि समयमा प्रयोग गर्न सकिन्छ, किनभने यो पेटको विधि होइन, यो छातीको विधि हो।
तपाईँलाई फुर्सद भएको समयमा छातीको विधि
हजुर,
जुनसुकै बेलामा पनि यसलाई प्रयोग गर्न सकिन्छ।
गर्न सकियो। हजुर, अब हामी करिब करिब अन्तिम चरणमा आउँ, तपाईँ पनि यहीँ बस्नुहोला। आदरणीय गुरुवर, एउटा उखान छ नि, वनको बाघले खा नखा मनको बाघले खा, मलाई त लगाइहाले हो कि, मलाई आइहाले हो कि, यता नजाने उताबाट आइहाल्छ कि भन्ने जुन प्रकारको त्रास लिएर आज हामी सारा संसारभरका नेपालीहरू बसिरहेका छौँ। हुन त सारा देशमा फैलिएको छ, तथापि पनि हाम्रा जति पनि नेपाली भाषी नेपालीहरू हुनुहुन्छ, हजुरहरूले ठक्रक्कै यो मनको बाघलाई हटाउने उपाय अन्त्यमा चाहिँ अलिकति बताइदिनु।
केही गर्नु पर्दैन, सिधा उभिए हुन्छ अथवा बसेरै पनि कम्मरमा हात राख्ने, श्वास लिने, यसरी बिस्तारै श्वास लैजाने, पछाडि लगेर रोक्ने अनि अगाडि ल्याउने, झुक्नु पर्दैन, सामान्य अवस्थामा श्वास छोड्ने। त्यसपछिबाट फेरि अर्को पटक पनि त्यसै गरी श्वास लियो, फेरि पछाडि लिएर गयो, फेरि अगाडि आएर छोड्यो। यसरी 21 पटक गर्ने, धेरै पर्दैन।
हजुर,
21 पटक पछाडि हेर्नु होला, श्वास पुरा लिने अनि अगाडि छोड्ने, त्यसलाई रोक्नु पनि पर्दैन। पहिलो श्वास लिएर गयो, अगाडि छोड्यो, बिस्तारै श्वास लियो, फेरि बिस्तारै अगाडि छोड्यो। 21 पटक गरिसकेपछि फर्केर हेर्नुहोस्, यो 21 पटक गर्नुभन्दा अगाडि मेरो मनमा पहिला के विचार खेलेको थियो त्यो पनि थाहा हुँदैन, पुरै बिर्सिन्छ, नामो निशान हुँदैन,
बिर्सिसक्यो,
सब जान्छ, सब
पुरै फ्रेस हुन्छ। त्यसपछिबाट तपाईँ आरामसँग एकछिन बस्नुहोस्, 5-10 मिनट आरामसँग बस्नुहोस्, फेरि विचार आयो भने पनि पहिलाको गतिमा आउँदैन। जसरी तपाईँ एउटा जस्तो भनौँ न, एउटा तपाईँ गाडी चलाउँदै हुनुहुन्छ भने 80, 90को 100को स्पिडमा चलेको गाडी ब्रेक लगाउनु भयो भने फेरि त्यो स्पिड लिनलाई त समय लाग्छ।
अलिक कम भएर आउँछ लाग्छ।
त्यस्तै नै हो, पुरै हामीले मनलाई खाली गरायौँ। मन खाली भइसकेपछि फेरि मनमा ती विचारहरूले घर जमाउनको लागि समय लाग्छ। फेरि जमायो भनेदेखि फेरि गर्ने, यतिपल्ट गरेर फेरि गर्नुहुन्न भन्ने छैन क्यारे, केही नोक्सान छैन यसले, कुनै प्रकारको साइड इफेक्ट छैन।
छैन।
त्यसकारण जब जब पनि फुर्सद मिल्छ श्वास लिने, छोड्ने।
आदरणीय गुरुहरू, धेरै धेरै धन्यवाद। यो सङ्क्रमण कालमा पनि हजुरहरू एकदम व्यस्त हुँदाहुँदै पनि मुन्द्रे कमेडी क्लबलाई आज यति धन्य बनाइदिनु भयो, यति महान बाणीहरू दिनुभयो, सबैलाई चाहिँ नि सचेत पनि गराउनु भयो। हस् त आदरणीय दर्शक महानुभावहरू, आजको कार्यक्रमबाट यहाँहरूले अवश्य पनि केही कुरा सिक्नुभयो, केही कुरा मनन पनि गर्नुभयो होला।
नआइज त्यो बसिरहन।
वास्तवमा भन्ने हो भने सबैभन्दा ठुलो औषधि भनेको खुसी नै हो र सबैभन्दा ठुलो औषधि भनेको आत्मबल नै हो। हामी आत्मबल अलिकति दह्रो बनाउँ र एकदमै निश्चिन्त भएर बसौँ। त्यो भयो भनेदेखि हामी जुनै पनि कुरासँग लड्न जुझ्न सक्छौँ र अहिले आएको कोरोनालाई पनि हामी परास्त गर्न सक्छौँ। जहाँ जुन अवस्थामा हुनुहुन्छ केवल खुसी भएर बस्नुहोस्, दुखी भएर नबस्नुहोस्। यस्तै रमाइला रमाइला कार्यक्रम हेरेर समय व्यतीत गर्नुहोस् र अनावश्यक काम बाहेक बाहिर ननिस्किनु होला, भिडभाडमा नजानु होला। फेरि पनि भन्छु, हात साबुन पानीले मिची मिची धुनु होला। हस् त, नमस्ते, शुभरात्रि।
म्युजिक खै त म्युजिक
म्युजिक ठिक छ नि?
कस्तो राम्रो, कस्तो मजा आयो।
ल अब हात।
Title sponsor Aarti Tiger TMT FE 500, powered by Rich Cement, Experts Choice. Banking partner Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई। Sponsored by Yeti Mat. Siddhartha Insurance, रहौं निस्फिक्री। Title sponsor Aarti Tiger TMT FE 500, powered by Rich Cement, Experts Choice. Banking partner Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई। Sponsored by Yeti Mat. Siddhartha Insurance, रहौं निस्फिक्री।